नेपाल खाडीमा रोएर बसेको छ, दसैँमा रोएर बस्छ। एउटा नेपाल बम्बईको कोठीबाट आँखाबाट आँसु झारेर नेपालतिर फर्केर बसेको नेपाल छ। एउटा नेपाल अमेरिकामा छ, एउटा नेपाल अस्ट्रेलियामा छ। बाबुआमा यहाँ छन्, छोराछोरी उहाँ छन्। अनि बुढा भएका बाबुआमा थालमा रातो अक्षता लिएर जमरा छेउमा राखेर छोराछोरीको पर्खाइमा बस्छन्, नाति नातिनाको पर्खाइमा बस्छन्। यहाँभन्दा हृदय विदारक सिन, यहाँभन्दा हृदय विदारक कथा संसारमा बिरलै होला। र तपाईँलाई म भन्छु, इथोपिया भन्दा पनि थर्ड क्लास भयो हाम्रो देश। र तपाईँलाई म अर्को कुरो भन्छु, यस्तो खालको कथाहरू अमेरिकन फिल्मी निर्देशकहरूले भेटायो भने, पटकथा लेख्नेले भेटायो भने ओस्कार पुरस्कार देख्छन्, लेख पाउने खालको कथा बन्छ आज नेपालको नेपालीहरूको स्थिति।
उत्पीडादायी कथा बन्छ।
उत्पीडा